सांसद चर्चामा छैनन्। यो पुण्य गौतम कहाँ बसेर बोल्छ, यसको भिडियो भाइरल छ, यो पनि खपिन सक्नुभयो होला। त्यस कारणले गर्दाखेरि आज सामाजिक सञ्जालबाट सडकका मान्छेहरू, सहरका मान्छे, बजारका मान्छे, भुइँतहका मान्छे, पढेका मान्छे, इमान्दार मान्छे एक्सपोजर पाए। मन्त्री सांसदहरू हेरेका हेरै भए। यो बिचमा एउटा कुरा ख्याल गर्नुहोला, घोड रेसको, घोड सवारीको कालो औँसीको रातको कालो घोडा साबित अत्यन्तै चतुरो, परम चतुरो प्रचण्डले जहाँ पनि दाउपेच लडाउन सक्छन्। त्यही भएर केही भर छैन। ऊ देख्नु भएन, जेलमा गएर रवि लामिछानेलाई भेटेर तारतम्य मिलाए। यिनको दाउपेच के रहेछ भने अब बाबुराम भट्टराई जुङ्गा मुसारिरहेछन् गोर्खामा रविजीको समर्थनमा उठ्छु भनेर। पुष्पकमल दाहाल प्रचण्डलाई सबैलाई उपयोग गरेपछि एकचोटि रविलाई why not उपयोग गरौँ भनेर, जसको कारण उनी गोर्खा गएको थिए नि चितवनबाट, त्यही मान्छेसँग छलफल गर्न गए। उनी रविको रिहाई आन्तरिक रूपमा चाहँदैनन्, यो बेग्लै कुरा हो। तर पुष्पकमल दाहालले त्यहाँ बुद्धि लडाए, त्यहाँ विचार पुऱ्याए, भविष्यलाई हेरे। त्यसैले अब जनार्दन शर्माको अर्को टेन्सन भाउतो छ। अब ल हेर्नु, जनार्दन शर्माले के के भनिरहेछन्, के के भनिरहेछन्। अब विप्लव कहाँ गइदिए प्रचण्ड, अब उनी बाठा छन्। त्यसकारण राजनीतिले, नेपालको राष्ट्रिय राजनीतिमा मौसमले कतिखेर के मोड लिन्छ थाहा छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यो सरकारको वैधतामाथि प्रश्न उठेर सर्वोच्च अदालतमा वकिलहरू ढकढकाउन गएका छन् ढोका। सर्वोच्च अदालत हो, त्यहाँबाट जे पनि हुनसक्छ। र याद गर्नुहोला, अदालत एमालेको हकमा त्यति धेरै प्रिय भएको छैन। अर्को दुःखद र अप्रिय समाचार केपी शर्मा ओलीले सुन्नु नपरोस्, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर नेपालको आधिकारिक नक्सा संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा पछारियोस्, त्यहाँ अनुमोदन होस्।
अहिले चीनमा कुरा गर्न सक्नु होला उहाँले, संसदमा चुप्प नबोल्ने मान्छे
होइन कुरा होइन, म साँचो बोल्छु, कुरा त गर्नुहुन्छ, किनभने कालापानी लिपुलेख लिम्पियाधुरा सहितको चुच्चे नक्सा प्रकाशित भयो।
हो।
अब मैले सुनेको चाहिँ रवि लामिछानेले जेलबाट सम्माननीय प्रधानमन्त्रीलाई लिखित सन्देश वा यस्तै केही पठाउनु भएको छ अरे। उहाँले भन्नुभएको छ अरे, कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा एक इन्च पनि सम्झौता नगरिकन सम्माननीय प्रधानमन्त्रीज्यू त्यो भूमि हाम्रो हो भनेर प्रमाणित गरेर आइदिनुहोस्, तपाईँलाई स्यालुट गरौँला भन्नुभएको छ। अझै पनि आशा भरोसा विश्वास गरौँ कि उच्च अदालतको आदेशद्वारा रविजी छुट्ने सम्भावना अझै पनि जिउका तिउ छ।
हो हो।
भाउजूले हुन सक्छ, हुन सक्छ, हुन सक्छ, यो हल्ला हामीले सुनेका छौँ।
अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता हुँदैछ रवि लामिछानेको न्यायको लागि।
अब एकातिर यो भयो भने अर्कोतिर अहिले बालेन शाहजी पनि नरम बनेर गएको, हर्क साम्पाङज्यू पनि लचिलो भएको भन्ने कुरा आएको छ।
ए, रविप्रति सकारात्मक हुनुहुन्छ उहाँहरू पनि।
तपाईँ हो त्यो कुरा त आयो त बाहिर, होइन?
हो
अब नभए हामीलाई के थाहा, बालेन गएर भेटिसकेका छन् कि सुटुक्क, सबै कुरा त हल्ला हुँदैन नि।
हो। ए, बालेनले रविलाई भेटिसक्यो भन्ने कुराहरू आइरहेको छ।
हुन सक्छ त, भित्रभित्रै त अनेक तुफानहरू चलिरहेको छ, सबै कुरा बाहिर आउनुपर्छ भन्ने छैन। अन्डर करेन्ट पनि कतिपय खिचडी पाकिरहेको हुनसक्छ। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ सके।